तर त्यो वेग कसले सहन गर्ने, वेग थाम्नेवाला को छ भनेर विचार गर्दा भगवतीले भन्नुभयो, भगवान शंकरलाई प्रार्थना गर गएर, यदि भगवान शंकरले आज्ञा दिनुहुन्छ भने म आउँछु, उहाँले थाम्न सक्नुहुन्छ भने भनेपछि भगवान शंकरको स्तुति गरियो। शंकरले भन्नुभयो, आज्ञा दिनुभयो। आफ्नो जटा फिजाइदिनु भएको थियो भगवान शंकरले। त्यो माथि आकाशबाट आएकी ती आकाश गंगा भगवान शंकरको जटामा प्रवेश हुँदा त्यहाँ यस्तो भएछ अरे, वरिपरि ती गंगा देवी त भगवान शंकरको जटाभित्रै पो हराउन लागेछिन् अरे। प्रभु, यसरी हजुरका लागि हजुरको जटा मात्रै यो अभिसिञ्चित गर्नको लागि मात्रै हामीले ल्याएको होइन, हाम्रा पितृहरूको उद्धार गर्नु छ। पृथ्वीमा अनेक अनेक दुर्गति भएका छन्, तिनीहरूको पनि कल्याण गर्नु छ भनेर प्रार्थना गरेपछि भगवान शंकरले एउटा जटा निकालेर छोडिदिनु भएको थियो, जुन गाईको मुखको आकार लिएर त्यहाँबाट प्रकट हुनुभयो भगवती गंगा, जसलाई हामी गंगोत्री भनेर भन्छौँ, गंगाको प्राकट्य स्थल। त्यसपछि अघि अघि राजा भगीरथ हुनुहुन्छ, पछि पछि भगवती गंगा प्रवाहित हुँदै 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 आएपछि जहाँ ती आफ्ना पूर्वजहरू मरेका थिए त्यहाँ पनि पुर्याउनु भयो, सबैको उद्धार भयो। अन्त्यमा भगवती गंगालाई सबै ऋषिहरूले आशीर्वाद दिनुभयो, प्रार्थना गर्नुभयो, सर्वत्र पावनी गंगा, सबैतिर पवित्र गर्नु है तपाईँले भनेर यसरी पृथ्वीको उद्धार गर्नका लागि, भक्तहरूको उद्धार गर्नका निम्ति भनेर गंगालाई त्यसरी प्रवाहित गराइयो। उहाँकै वंशमा राजा खट्वाङ्ग हुनुभयो। खट्वाङ्गले देवताहरूलाई युद्ध गर्न सहायता दिनुभएछ, दैत्यहरूसँग राक्षसहरूसँग युद्ध गर्न। जब युद्ध समापन भयो, देवताहरूले भनेछन् तपाईँ के माग्नुहुन्छ, हामीलाई ठुलो सहयोग भयो तपाईँको भनेका थिए। मलाई यो बताइदिनुहोस्, मेरो आयु अब कति बाँकी छ भनेर सोध्नु भएको त अब त मात्रै एक मुहूर्त मात्रै बाँकी छ। अहो, त्यसो भए त बर्बाद भयो, मेरो जीवन व्यर्थ हुने भयो नि भनेर तुरन्त भगवानमा आत्मसमर्पण गर्नुभयो। खट्वाङ्ग राजाले एक मुहूर्तमा नै आफ्नो उद्धार गरेर भगवत सायुज्यता प्राप्त गर्नुभयो। उहाँकै वंशमा हुनुभयो। उहाँकै पुत्र दीर्घबाहु, दीर्घबाहुका छोरा हुनुभयो रघु, रघुका छोरा अज, अजका छोरा दशरथ। दशरथ महाराजका चारवटा पुत्र हुनुभयो। चार पुत्र राम, भरत, लक्ष्मण अनि शत्रुघ्न। यसरी ज्येष्ठादि क्रमले यो विधि छ। भगवान रामसँग लक्ष्मण अतिशय प्रिय प्रेम गर्न लाग्नुभयो। भगवान रामसँग लक्ष्मण हमेशा साथमा रहन लाग्नुभयो। यता भरत र शत्रुघ्न एकसाथ रहन लाग्नुभयो। परस्पर दाजुभाइमा अति धेरै प्रगाढ प्रेम छ। कौशल्या, कैकेयी, सुमित्रा यी तीनजना पत्नीहरू महाराज दशरथका। अब भगवान राम जब बाल्य अवस्थामा हुनुहुन्छ, क्रीडा आदि गर्नुहुन्छ, खेल्नुहुन्छ, दशरथ राजालाई पनि बुढेसकालमा प्राप्त भएका सन्तान धेरै धेरै यज्ञ गरेपछि मात्रै ऋष्यशृङ्गलाई बोलाएर अनेक अनेक पुत्रेष्टि यज्ञ आदिहरू गरेपछि मात्रै जन्मिनु भएको। साक्षात भगवान नै धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थ लिएर आफै प्रकट हुनुभएको रहेछ। भगवान राम को हुनुहुन्छ भन्दा रामो विग्रहवान धर्म। भगवान राम धर्मको अवतार हुनुहुन्छ। त्यसै गरी लक्ष्मणजी हुनुहुन्छ कामको अवतार, भरतजी अर्थको अवतार हुनुहुन्छ भने शत्रुघ्नजी मोक्ष अवतार हुनुहुन्छ। यसरी चार पुरुषार्थ आज दशरथ राजाको भवनमा टुकु टुकु हिँड्दै हुनुहुन्छ। दशरथ राजालाई यति प्रेम भएछ रे आफ्ना छोराहरूसँग, बिहान उठेदेखिको बेलुकासम्म भगवानले क्रीडा गरेको हेर्नुहुन्छ रे, खेलेको हेर्नुहुन्छ, उहाँसँगै वार्तालाप गर्नुहुन्छ। सबैलाई आफ्नो जिम्मेदारी दिनुभयो, बाबु हो हेर है तिमीहरू यो सबै सबै कार्य तिमीहरू सम्हाल्नु, म त मेरो रामले यति मोहनी लगाए म त आफ्नो छोरालाई नहेरिकन सक्दिनँ भन्नुहुन्छ। भवनमा हेरेको हेरै भगवान रामलाई एकैछिन यी आँखा पनि झिम्किँदा, यी आँखा पनि नझिम्किने भए हुन्थ्यो नि, त्यति बेरको पनि व्यवधान लाग्न थाल्यो अरे। अनि भगवान राम पनि बढ्दै बढ्दै जानुभयो। केही समय पछिको कुरा हो, गुरु विश्वामित्र आउनुभएछ। राजा तपाईको छोरा मलाई दिनुहोस् न भन्दै माग्न आउनुभयो अरे। किन भन्दा उहाँले अनेक अनेक यज्ञ गर्नुहुन्थ्यो, ती यज्ञहरू राक्षस आएर सबै विध्वंस गरिदिन्थे। सुबाहु र मारीच नाम गरेका राक्षस आएर यज्ञ भएको ठाउँमा मलमूत्र आदिहरू त्याग गरिदिन्थे, रुधिर खुन आदिहरूको वर्षा गराइदिन्थे, अपवित्र बनाइदिन्थे ती यज्ञहरूलाई। भगवान रामलाई लिएर जाने कुरा गर्नुभयो। दशरथ राजा मान्नु भएन, जसो तसो अब नदिउँ भने फेरि गुरुले कतै श्राप पो दिनुहुने हो कि भन्ने डर पनि भयो। भगवान रामलाई उता पठाइदिनुभयो। विश्वामित्रबाट अनेक अनेक शिक्षाहरू ग्रहण गर्नुभयो चारै भाइले। त्यहाँ गइसकेपछि ताटका आदिहरूको भगवानले उद्धार गर्नुभएको छ, अहिल्या देवीको उद्धार गर्नुभएको छ। अनेक प्रकारका शस्त्र अस्त्रका ज्ञानहरू प्राप्त गरिसकेपछि यता गुरुले लिएर आउनुभएछ जनकपुर धाम। जनकपुर धाममा ल्याएपछि त्यहाँ एउटा धनुष यज्ञको आयोजना गरिएको रहेछ। जगत जननी सीता जनक राजाकी पुत्री हुनुहुन्थ्यो। एक दिनको कुरा हो, उहाँले पूजा कोठामा शिवधनुष राखिएको रहेछ। यसो भित्र साफ सफाई गर्ने क्रममा कसैले पनि उठाउन नसक्ने त्यो धनुष भगवती सीता सुकोमल कन्या हुनुहुन्छ, सानी बालिका, उहाँले जुरुक्क उठाएर अर्को ठाउँ सारिदिनु भएछ। अनि त्यसपछि त्यता सफाई गरेर फेरि त्यही ठाउँमा राख्नु भएछ। त्यो कुरा जनक राजालाई थाहा भयो। तिमीले कसरी उठाउन सफल भयो यो भन्दा, पिता मैले त यसो समातेकै थिएँ, आफै उठेको धनुष त मैले सारेर यहाँ सफाई गरेँ भनेपछि अहो मेरी छोरी त सामान्य रहिनछिन् भन्ने ख्याल भयो। त्यसपछि धनुष यज्ञको आयोजना गरिएको थियो। विभिन्न देशका राजा महाराजाहरू त्यहाँ उपस्थित हुनुभयो। ती राजाका राजकुमारहरू पनि उपस्थित भए। सबैलाई अब वरमाला लगाउने कार्य छ। कसले धनुष भाँच्न सक्छ, कसले धनुष उठाउन सक्छ, त्यो मात्रै मेरी कन्याको लागि, मेरी पुत्रीको लागि योग्य वर हुनेछ भनेर राजाले उद्घोष गर्नुभएको थियो। त्यही विधि अनुसार सबै राजाहरू आएर उठाउन खोज्छन्, ती राजकुमारहरू आएर कसैले पनि सक्दैनन्। त्यही रावण आदिहरू पनि आएका रहेछन्। खुब जोर लगाएर उठाउन खोज्छन् र पनि हलिँदा पनि हलिँदैन शिवधनुष। अब के उपाय लाउने होला? राजा जनकले विचार गर्नुभएछ, अब आइसकेका ती महापुरुषहरू सकिन लागिसके होइन, यो संसारमा कोही पनि अब मर्द भन्ने जो शक्तिशाली राजकुमारहरू अब कोही पनि छैनन् कि क्या हो? यो सभा त बलवानहरूको सभा भनेर मैले राखेको, यहाँ त सबै निर्बल पो आएका रहेछन् भनेर चिन्ता व्यक्त गर्नुभएको। लक्ष्मणजी जुरुक्क उठ्नुभएछ। राजा जनक, हजुरले यसरी बोल्न मिल्दैन, मलाई यदि दाजुको आज्ञा भयो भनेदेखि म अहिले यो धनुष भाँचिदिन्छु भन्नुभयो लक्ष्मणजीले। जुरुक्क उठेर रामले शान्त गर्नुभयो, बाबु पख, समय आउँछ सबै कुराको, कुनै पनि कुरा समय अनुसार मात्रै राम्रो हुन्छ। यता भगवान रामले पनि अब सबैको पालो सकिसकेपछि गुरुको आज्ञा लिनुभयो। गुरुले आज्ञा दिएपछि गुरुलाई साष्टाङ्ग प्रणाम गरेर परिक्रमा गर्नुहुन्छ, त्यो शिवधनुषको परिक्रमा गर्नुहुन्छ। साष्टाङ्ग प्रणाम गरेर यसो हात लगेर राख्नु भएको के थियो, यस्तो लाग्यो अरे साक्षात् त्यो धनुष त आफै भगवानको हातमाथि उठेर आयो जस्तो देखिन्छ अरे। त्यति सजिलोतया सरलतया उहाँले जुरुक्क उठाउनुभयो, काँधो चढाउनु भएको थियो त्यो धनुष। अब त्यही धडामसँग त्यही भाँचिन पुग्यो, तीन टुक्रा भएछ। त्यही धनुषको टुक्रा जहाँ टुक्रिएर उछिटिएर गएको थियो, झरेको थियो, त्यो स्थानलाई आज पनि हामी धनुषा जिल्ला भन्छौँ। यसरी भगवानले त्यो धनुष भङ्ग गर्नुभयो, वरमाला लगाइदिनुभयो भगवती सीताले। अनि खुब उमङ्गका साथमा त्यहाँ भजन कीर्तन उत्सव आदि मनाइरहिएको छ। आउनुहोस्, भजनका माध्यमबाट हामी पनि छमछम नाचेर भगवानलाई स्वागत गरौँ। श्री रामचन्द्र भगवानको
जय हो। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर, सीतासँग रामजीको स्वयंवर। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर, सीतासँग रामजीको स्वयंवर। अयोध्याका राजाकोमा श्री रामचन्द्र, अयोध्याका राजाकोमा श्री रामचन्द्र, जनकपुरको राजसभामा गरे धनुष भङ्ग, जनकपुरको राजसभामा गरे धनुष भङ्ग। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर, सीतासँग रामजीको स्वयंवर। अयोध्याका राजा तिमी सीताजीका प्राण, अयोध्याका राजा तिमी सीताजीका प्राण, भक्तजनको रक्षक तिमी हे रघुनन्दन, भक्तजनको रक्षक तिमी हे रघुनन्दन। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर, सीतासँग रामजीको स्वयंवर। अयोध्याका राजाकोमा श्री रामचन्द्र, अयोध्याका राजाकोमा श्री रामचन्द्र, जनकपुरको राजसभामा गरे धनुष भङ्ग, जनकपुरको राजसभामा गरे धनुष भङ्ग। कति राम्रो जनकपुर सहर, सीतासँग रामजीको स्वयंवर कति राम्रो, जनकपुर सहर सीतासँग रामजीको स्वयंवर, सीतासँग रामजीको स्वयंवर, सीतासँग रामजीको स्वयंवर।
सीता रामचन्द्र भगवानको
जय हो।
यसरी शुभ मुहूर्तमा भगवान श्री रामको स्वयंवर भयो। भगवती जगतजननी सीतासँग विवाह कार्य गरिने भइयो। उताबाट राजा दशरथले पनि हात्ती घोडा आदिहरू सहित ठुला ठुला रथ लिएर जन्ती लिएर आउनुभयो। आज पनि अयोध्याबाट हाम्रो जनकपुर धाममा त्यो जन्ती ल्याउने प्रचलन छ। अनि जब भगवान श्री रामले भगवती सीतालाई लिएर जानुभयो, अयोध्यामा अति ठुलो उमङ्ग छाएछ। ठुला ठुला ऋषि महर्षिहरू पनि आउनुभयो स्वागतका लागि, आशीर्वाद दिनका लागि। सबैले हर्ष उल्लासका साथमा उमङ्ग मनाए, उत्सव मनाए। केही समय बितेको थियो, भगवान रामलाई अब राज्याभिषेक गरेर म त रामको राज्य हेरेर बस्नु पर्यो भनेर दशरथ राजाले विचार गर्नुभएछ। अब राम बाबु तिमी राजा बन्नुपर्छ है भन्नुभएछ। पिता जो आज्ञा, हजुरको जे कृपा हुन्छ यो दासलाई त्यही स्वीकार छ भन्नुभयो। यता सबैतिर अयोध्यावासीहरूलाई यो सूचना दिइयो कि अब भगवान रामको राज्यारोहण हुँदैछ, राज्याभिषेक हुँदैछ भनेर सबैतिर बताइयो। त्यसपछि उत्सव मनाइरहेका छन्, सबैतिर झिलिमिली छ। यता भोलिपल्ट राज्याभिषेक हुने कुरा, अति खुसी हुनुहुन्छ अरे राजा दशरथ पनि, अनि अरू ती माताहरू पनि अति धेरै खुसी हुनुहुन्छ, कैकेयी, सुमित्रा, कौशल्या आदि। अहो हाम्रो छोरो अब भोलि बिहान राजा बन्दैछ भन्ने उत्सव छ। त्यतिकैमा भोलिपल्ट राजा बन्नु थियो भगवान राम। अघिल्लो दिन बेलुकाको कुरा हो। दशरथ राजाले विचार गर्नुभएछ, सबै अब रानीहरूसँग भेटवार्ता पनि गर्नु पर्यो भन्ने विचार गर्नुभएछ। सबैका अलग अलग भवन। यता मन्थरा नाम गरेकी रहेछन्, त्यही भवनकी दासी कैकेयीसँग आएर भनिछिन्, हेर हेर, तिमीले के गरेको, यो उत्सव मनाउने कुरा होइन, तिम्रो लागि त ठुलो शोकको घडी आउँदैछ अब। किनभने यी दशरथले त्यो कौशल्याको छोरोलाई चाहिँ राज्य दिएर अनि तिम्रो छोरोलाई चाहिँ नोकर बनाउन आँटेको, बिस्तारै बिस्तारै देश निकाला पनि गर्न सक्छन्, तिम्रो छोराको केही पनि सत्ता रहँदैन, हेर तिमीले के गरेको यो भनेर खुब गाली गर्न थालिछ अरे मन्थराले। यता विचार गरिन् कैकेयीले, होइन त्यस्तो हुनै सक्दैन, म रामलाई अत्यधिक प्रेम गर्छु, हाम्रा तीनवटाका छोराहरूमा कसैमा पनि भेद छैन भनेका, त्यसरी कहाँ हुन्छ। सल्लाह मन्थराको लिइन् उनले। अब दुईवटा वरदान माग्न तिमीले बाँकी छ, त्यो वरदान तिमी माग्नु। एउटा वरदान तिम्रै छोरो भरतलाई राज्याभिषेक दिइयोस्, अनि यी रामचन्द्रलाई वनवासको यात्राका लागि भनेर तिमी वरदान माग, 14 वर्षको वनवास। कैकेयीले पनि विचार गरिन्, अहो हो, मैले पहिले दुईवटा वरदान माग्न बाँकी छ, राजा दशरथलाई भनेकी थिएँ पछि मौका मिल्दाखेरि म त्यो वरदान माग्नेछु, त्यति बेला हजुरले दिनु भनेर प्रतिज्ञा गराएकी रहेछिन्। त्यही अनुसार उनी अब के गर्ने त भने कि अब तिमी जाऊ कोप भवनमा गएर बस, राजा दशरथ आफै आइपुग्छन्, अनि त्यसपछि रुँदै कराउँदै यसरी यसरी यो विधिले तिमीले माग्नु भनेपछि कैकेयीले पनि त्यही कुरा मानिन्।
भक्तजन, हाम्रो जीवनमा सल्लाहकार कस्तो हुन्छ त्यो अनुसार हाम्रो भविष्यको निर्धारण हुन्छ। कौरवहरूले पनि शकुनीलाई सल्लाहकार बनाएका थिए। यता कैकेयीले पनि मन्थरालाई आफ्नो सल्लाहकार बनाइन्, जसले गर्दा अब उनी कोप भवनमा छिन्। राजा दशरथ सबैलाई खुसीको खबर बताउँदै बताउँदै आउनुभयो। ल है, अब भोलि बिहानको तयारी यसरी यसरी गर्नुपर्छ भन्दै भन्दै अरू सबै देवीहरूसँग मिल्नुभयो। कैकेयीको कोठामा जानुहुन्छ, हुनुहुन्न अरे कैकेयी महारानी। कहाँ गइन् त कैकेयी भनेर सोद्धा दासीहरूले बताइदिए, उहाँ त कोप भवनमा हुनुहुन्छ भनेको त्यो रुँदा ओर्दा दुखी भएको बेलामा बस्ने भवन अलग्गै हुँदो रहेछ। त्यहाँ गएर बस्नु भएको छ भनेर देखाइदिँदा के भएछ नि भनेर उहाँ जानुभयो। अगाडि बढ्दा कैकेयी महारानी सारा ती जगटाहरू फिजाएर, कपाल फिजाएर रोइरहनु भएको छ। रानी, तिमीलाई के भयो, किन यस्तो गरे कि, केमा चिन्ता पर्यो भन त? तिमी त मेरो प्राण समान छौ, तिमी यसरी रिसायौ भनेदेखि त भोलि मेरो रामको राज्यारोहण कसरी होला? रामले के भन्ला, अरू रानीहरूले के भन्छन्? त्यही भएर तिमी खुसी हौ, तिमीले जे भन्छौ त्यो म दिन्छु भन्नुहुन्छ अरे राजा दशरथ। कैकेयी भन्छन्, दिने भए त पहिले दिइहाल्नुहुन्थ्यो नि, तपाईँले मलाई थाहा छ पक्का दिनुहुन्न। के माग्छौ भन न, के तिमीलाई म यो प्राणै अर्पण गरौँ अथवा के गरौँ त्यो भन त भन्नुभएको। त्यसो भए मलाई दुईवटा वरदान दिन्छु भनेर पहिले प्रतिज्ञा गर्नुभएको थियो। त्यो समय आएको छ, उचित समय। तपाईँले दुईवटा वरदान मलाई दिनुहोस्। एउटा रामलाई 14 वर्षका लागि वनवास पठाउनु, अर्को कुरा भोलि जुन राज्याभिषेक हुँदैछ मेरो छोरो भरतलाई राजा बनाउनु पर्छ। राजा पुक्लुक्क ढल्नु भएछ अरे। त्यो वाक्य सहन नसकेर अनि के भने कि देवी केही बेरमा उठेर भन्नुहुन्छ, तिम्रो मस्तिष्कले त राम्रो काम गर्दैछ, तिमी झुकियौ कि फेरि सोचेर भन त, तिम्रो मुखबाट यी कुराहरू मैले कसरी सुन्दैछु, कि मेरा कानहरू खराब भए कि, किन यसरी भने कि भनेर राजा विलक्षेर रुन थाल्नुभयो। उता कैकेयी भन्छन्, होइन म सही भनिराखेकी छु, यही नै हुनुपर्छ, नभएदेखि म यहाँबाट निक्लिन्न, यहीँ अब आफ्नो प्राण पनि त्याग गरिदिन्छु बरु भनेपछि अहो अनर्थ हुने भयो। राजा दशरथ बेला बेला मूर्छित हुँदै उठ्दै गर्नुहुन्छ। अब मैले वचन दिइसकेको छु सारा प्रजाहरूलाई पनि भोलि रामको राज्यारोहण हुँदैछ भनेर, मैले के जवाब दिउँ, रामलाई के भनौँ होला म, जुन राम बिना म एक क्षण पनि बाँच्न सक्दिनँ, त्यस्तो रामलाई तिमी भन्छौ 14 वर्षका लागि वनवास, त्यो म सहन सक्दिनँ। अनेक प्रकारले विलाप गर्दा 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 केही समयमा नै उज्यालो भयो। अब भगवान राम साष्टाङ्ग प्रणाम गर्न भनेर आउनुभएको, माताहरू सबैलाई प्रणाम गर्दै गर्दै दशरथ राजा भए ठाउँमा आइपुग्नुभयो। सारा सन्नाटा छाएको छ अरे, सबै शोकमा गएका छन्। यो के भयो, किन यस्तो छ, राज्यारोहण हुने दिन पनि किन यस्तो शोक सभा भन्दै भन्दै भित्र प्रवेश गर्नुभएको थियो। राजा मूर्छित हुनुहुन्छ, पिता के भयो? जसो तसो पिता उठ्नुभयो अनि भन्नुहुन्छ, बाबु म आफ्नै वचनमा म हारेको छु, तिमीलाई यस्तो यस्तो आज्ञा भयो, म वचनमा हारे, हेर तिम्रो लागि 14 वर्षको वनवास अनि तिम्रो भाइ भरतलाई राजा बनाउनु पर्ने भयो, म कसरी भनौँ भनेर राजा रुँदै हुनुहुन्थ्यो। यता अरू रानीहरूले पनि त्यो कुरा थाहा पाइसकेपछि अब रुन लाग्नुभयो, यो के अनर्थ हुन लाग्यो। सारा ती नगरवासीहरूले, अयोध्यावासीहरूले विरोध गर्न थाले, तर पनि के गर्ने, आफ्नो वचनमा हारिसक्नु भएको छ। कैकेयी महारानी आफ्नो आँसु पुस्दै पुस्दै हो अब चाहिँ ठिक भयो भन्ने विचार गर्दैछिन्, भित्रभित्र खुसी हुँदैछिन् अरे। भगवान रामले भन्नुभयो, पिता जे हुन्छ त्यो समयको अनुसार हुन्छ, समयको विपरीत हामीले हिँड्नु पर्दा धेरै सङ्घर्ष लाग्छ अरे क्या। पानी सँगसँगै बग्दा, पानी जता बग्छ त्यतै बग्दा धेरै सङ्घर्ष गर्नु पर्दैन, आफू माथि तैरिँदा पुग्छ।
तर पानीको उल्टो प्रवाहमा चल्नु छ भने त्यसमा धेरै सङ्घर्ष लाग्छ। प्रकृतिको नियमभन्दा हामी विपरीत हुनु हुँदैन। जस्तो आज्ञा छ हजुरको त्यो आफूलाई शिरोधार्य छ भनेर प्रणाम गर्नुभएको थियो। यता दशरथ त्यो सहन सक्नुहुन्न। अब ठिकै छ पिता, म वन जान्छु है भनेर आज्ञा माग्नु भएको थियो। त्यत्तिकैमा त्यो खबर थाहा पाउनु भएछ लक्ष्मण शत्रुघ्न भरतले पनि। लक्ष्मणजी त सँगै हुनुहुन्थ्यो भगवान रामको, उता अरू भाइहरू मामलातिर जानुभएको रहेछ, आइपुग्नुभयो। त्यो खबर सुन्ने बित्तिकै तुरन्त आउँदा अत्यन्त क्रोधित हुनुभयो अरे। भरतजी महाराज आफै आफ्नै आमासँग क्रुद्ध हुनुहुन्छ। शत्रुघ्न त्यसै गरी यस्तो पनि हुन सक्छ, यो हुनै सक्दैन, यसलाई फिर्ता लिनु आमा भनेर सबैले प्रार्थना गर्दा पनि देवीले मानिनन्। नमानेपछि ठिकै छ, अब यो समयको खेल हो। भगवती सीता पनि आउनुभयो अरे, प्रभु हजुर बिना त म त जाँदै जान्न, हजुर बिना त यहाँ म रहँदै रहन्न भन्नुभयो। लक्ष्मणजी त सधैँ सँगै रहने व्यक्ति, म पनि जान्छु भनेर अघि लाग्नुभयो। अरू दुई भाइ पनि हामी पनि जब राम भगवान राजा बन्नुहुन्न भने, दाजु राजा बन्नुहुन्न भने हामी पनि यहाँ बसेर केही पनि काम छैन, हामी पनि जान्छौँ भनेर लागे। उता कौशल्या देवीहरू पनि सबै अब हामी पनि सँगै जाने भन्न थाले। सारा नगरवासीहरू सबै हामी पनि सँगै जान्छु भन्छन्। अब के गर्ने, अनर्थ हुने भयो, सारा देश खाली रहने भयो, यस्तो अनर्थ पनि गर्नु हुँदैन भन्ने विचार गरेर भगवान रामले आज्ञा दिनुभयो, भरत तिमी यहीँ बस्छौ, मेरो आज्ञा छ। शत्रुघ्न तिमी पनि यहीँ बस्छौ भनेपछि यता सीतालाई पनि त्यसै भन्नुभएको थियो, देवी हेर तिमी उहाँ राजभवनमा बसेकी राजकुमारी, जंगलमा काँडाहरू हुन्छन्, खाली पाउ जानुपर्छ, जंगलमा बाघ भालु आदिको डर हुन्छ भनेर सम्झाउनु हुँदै थियो भगवान रामले। भगवती सीता भन्नुहुन्छ अरे, ओहो मेरा पिताले पो गल्ती गर्नुभएछ कि क्या हो भन्नुभयो अरे। किन भन्दा मेरा पिता राजा जनकले चाहिँ त्यत्रो सभा बोलाएर ठुला ठुला महारथीहरूको त्यो परीक्षा लिएर, बलवान बलवानको परीक्षा लिएर मलाई योग्य वर छानेर दिनुभयो भन्ने सोचेकी थिएँ। आज लाग्यो कि तपाईँ त यति डरपोक पो हुनुहुँदो रहेछ। कोही राजाको छोरो भएर जंगलमा कुनै पशुले पो मार्छ कि अथवा काँडाले पो घोच्छ कि भनेर डराउने पनि कस्तो राजाको छोरो भनेपछि ठिकै छ। यता लक्ष्मण, म त केही क्षण पनि हजुर बिना बस्न सक्दिनँ, मैले त जानै पर्छ भनेर उता लक्ष्मणजीले पनि भन्नुभयो। यता तीनजना जाने कुरा त गरियो, सारा नगरवासीहरूले विरोध गरे। भरत राजा जुरुक्क उठेर त्यो सभामा भन्नुहुन्छ रे, हेर तिमीहरू कोही पनि कसैलाई पनि दोष नदेऊ है भन्नुहुन्छ अरे रुँदै रुँदै। किन भन्दा यसमा कसको दोष छ? या कसैले भन्छन् राजा दशरथको दोष छ, गलत निर्णय लिनु हुँदैन। यदि गलत निर्णय छ भनेदेखि त्यसले राज्यमा असर पर्नेछ भने त्यसलाई नियम पनि विपरीत, त्यसको विरुद्ध हुनुपर्छ आफू। किनभने भीष्मले पनि त भीष्म प्रतिज्ञा तोड्नु परेको थियो। कसैले भन्छन् होइन होइन यो त कैकेयीकै गल्ती हो भन्छन् अरे। अनि भरत राजा उठेर भन्नुहुन्छ, हेर कसैले कसैलाई दोष नदिनु। न मन्थराया न च मातुरस्या दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निदानमासीत् वनप्रवेशो रघुनन्दनस्य। न मन्थराया न च मातुः अस्या। गल्ती मन्थराको पनि छैन, गल्ती यी मेरी आमा कैकेयीको पनि छैन। दोषो न राज्ञः, राजाको पनि दोष छैन, राघवेन्द्रको पनि दोष छैन, रामको पनि दोष छैन।
कसको दोष छ त आखिर, किन यसो भयो त भन्दा मत पापमेवात्र निदानमासीत्, मैले कुन जन्ममा गरेको पापको कारणले गर्दा आज मबाट मेरो प्रभु राम, मेरो दाजु मबाट बिछोड हुनुहुँदैछ, त्यसमा त मेरो पापको कारण भन्नुहुन्छ अरे। अरूको गल्ती भए पनि आफूमा स्वीकार गर्दै हुनुहुन्छ भरतले। यता जाने बेला भयो, यत्तिकै कहाँ जाने भनेको त भन्छन् अरे कैकेयी भित्रबाट निक्लिएर। अनि कस्तो अवस्थामा जाने त, अब अझै के बाँकी रह्यो र भन्दा राजाको वेशभूषा धारण गरेर जंगल जाने होइन, जंगलमा त सामान्य साधु सन्तको जस्तो भएर जाने हो। यी ठुला ठुला यी महँगा महँगा कपडाहरू लगाएर जाने होइन भनेर पहिलेदेखिको त्यो थुपारेका ती कन्था कपडाहरू लिएर आइछिन् अरे पोको पारेर। सीताले लगाउने यी च्यातिएका साडीहरू अनि रामले लक्ष्मणले लगाउने अरू ती सबै फाटिसकेका पुराना कपडाहरू ल्याएर लगाइदिए। ठिकै छ भन्दै स्वीकार गर्नुभयो। भगवती सीताले पनि तिनै कपडाहरू धारण गर्नुभयो, आज्ञा शिरोधार्य छ भन्दै। अब जाने बेला भयो, सबै नगरवासीहरू पछि पछि लागे। केही समय अगाडि पुगेपछि एउटा नदीको किनारमा बास बस्नु पर्यो। नगरवासीहरू पनि सँगै गएका छन्। भगवान रामले विचार गर्नुभयो, अब यसरी रोक्न त सकिँदैन यो समाजलाई, यसो गरौँ, ए सुमन्त्र तिमी यहाँ आऊ, अब हामी राति नै यहाँबाटै सबै निदाएपछि जानुपर्छ भन्ने निर्णय गरेर भगवान राम राति नै त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। अरू सबै त्यहाँबाट पार हुन नसकेर फर्किएर आउँछन्। भगवान राम अब जंगल वन प्रवेश गर्नुहुन्छ। जाँदै गर्दा भगवती गंगा जब पार गर्नु थियो, केवट त्यहाँ भेटिए। केवटलाई पार गराउन भनेर यता केवट हामीलाई पार लगाइदिनुहोस् न भनेर प्रार्थना गर्दा केवटले मानेन अरे। किन भन्दा तपाईले कुनै बेलामा मलाई यो थाहा छ, एउटा पत्थरमा शिलामा पाउ राखिदिँदाखेरि पनि त्यो शिलाबाट स्त्री निक्लेकी थिइन् अहिल्या। अब कतै मेरो यो रोजीरोटीको नाउ छ, त्यो नाउमा तपाईका पाउ रहँदाखेरि त कतै फेरि अर्की स्त्री भई भने मैले कहाँ सम्हाल्नु, एउटी घरमा त्यसैलाई पाल्न सकेको छुइनँ। अनेक प्रकारका त्यहाँ तर्क आदि हुन्छन्। त्यसपछि उनले भगवानको चरण प्रक्षालन गरेर त्यसपछि आरूढ गराउँछन्। त्यहाँबाट अगाडि बढ्दै बढ्दै गइसकेपछि निषाद राजाजीहरूकोमा वास बस्नुहुन्छ। बिस्तारै बिस्तारै धेरै लीलाहरू छन् भगवान श्रीरामका। पञ्चवटी हनुमान पञ्चवटी क्षेत्रमा अहिले त्यो सिमाना अनुसार चेन्नेनहल्ली भन्ने नाम गरेको एउटा ठाउँ छ दक्षिण भारतमा, त्यहाँ पञ्चवटी त्यो क्षेत्र पर्दछ। त्यहाँ भगवानले 5वटा बरका वृक्षहरू राखेर वरिपरि अनि लक्ष्मणजीले त्यहाँ एउटा कुटी निर्माण गर्नुभयो। त्यसै कुटीमा हुनुहुन्थ्यो। कालान्तरमा एउटा सुनको मृगमा प्रलोभित हुनुहुन्छ भगवती सीता। भगवान रामले निषेध गर्नुभयो, देवी यस्तो कहिल्यै पनि हुँदैन, तिमी ढुक्कले बस भन्नुभएको थियो। भगवती सीताले इच्छा गरिहाल्नुभयो, त्यसमा केही पनि प्रश्न नगरिकन भगवान श्री रामले पछि पछि जानुभएको थियो। त्यो सुनको मृगको पछि पछि जानुभएको त यता रावणले पठाएको एउटा राक्षस रहेछ, मायावी राक्षस। निकै परसम्म पुर्याइसकेपछि ए यो त दुष्ट रहेछ भनेर भगवान रामले बाण प्रहार गरिदिनु भएको थियो। त्यो मारिची नाम गरेको राक्षसलाई उसले रामकै जस्तो आवाज बनाएर लक्ष्मण लक्ष्मण मेरो भाइ भन्दै उसले आवाज गरेछ अरे। यता भगवान रामले प्रतिज्ञा गराउनु भएको थियो, लक्ष्मण तिमी सीतालाई छोडेर कतै पनि जाँदैनौ है भनेर। दाजुको आज्ञा पालन गर्दै भगवती सीतासँग त्यहाँ बस्नु भएको।
सीताले यता भन्नुभयो, लक्ष्मण तिमी जाऊ, उहाँ दाजुलाई कष्ट परे जस्तो छ, तिमी जाऊ भन्दा लक्ष्मणले मान्नु भएन। नमानेपछि फेरि भगवती सीताले बार बार भनेका कारणले गर्दा एउटा लक्ष्मण रेखाको त्यहाँ मन्त्र शक्तिद्वारा त्यहाँ बन्धन गरेर अब जानुभएको थियो। त्यही अवसर पारेर रावणले आफ्नो भेष साधुको जस्तो बनाएछ अनि भगवती सीतालाई त्यहाँबाट हरण गरेर लिएर जान्छ। भगवती सीताले पनि आफ्ना पाउजू आदिहरू, अंगुठी आदिहरू बाटा बाटामा खसालिदिनुहुन्छ। जाँदै गर्दा जटायुले रोक्न खोज्दा जटायुका पनि हात पखेटाहरू काटिदिन्छ रावणले। समुद्र मार्गको माथिबाट हुँदै लिएर जान्छ। लगेर उता अशोक वाटिका नाम गरेको ठाउँमा लगेर राखेको छ। यता भगवान श्री रामचन्द्र लक्ष्मण फर्केर आउँदा कुटी खाली, यता उता भौतारिनुहुन्छ अरे। त्यसपछि कालान्तरमा सबरीको पनि कल्याण गर्नुभएको छ भगवान रामले। यस्तै अनेक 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 ती वनमा विहार गर्दै गर्दै लीला गर्दै गर्दै जटायुसँग भेट हुन्छ। जटायुको पनि सम्पूर्ण कर्म आदिहरू गर्नुहुन्छ। उता सुग्रीवसँग सन्धि गरेर मित्रता गरेर हनुमानजीसँग पनि हनुमानजी पनि प्राप्त हुनुहुन्छ। त्यसपछि अब सीतालाई खोज्न भनेर सबैतिर चारै दिशा दसैँ दिशातिर आफ्ना वानर सेनाहरूलाई एकत्रित गरेर त्यहाँबाट पठाउनुभयो। हनुमानजीलाई आफ्नो ज्ञानको आफू यति शक्तिशाली छु भन्ने त्यो थाहा हुँदैन। जाम्बवानले त्यो शक्ति जागृत गरिदिनुहुन्छ अरे। अनि त्यसपछि हनुमान त्यो छलाङ लगाएर समुद्र पार गरेर जानुहुन्छ। उता बाटामा अनेक प्रकारका अप्ठ्याराहरू आउँछन्। ती सबै अप्ठ्याराहरूलाई पार गर्दै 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 लङ्किनीलाई पनि प्रताडना गरेर त्यहाँबाट भित्र प्रवेश गर्नुहुन्छ। सानो स्वरूप बनाउनु भयो अरे भगवानले। अनि उड्दै उड्दै गएर हेर्नुभएको सबैतिर लङ्कातिर घुम्नुहुन्छ। एक ठाउँ देख्नुभएछ उहाँले तुलसीको वृक्ष राखेको छ, तुलसीको मोठ छ बाहिर। ढोकामा हेर्नुभएको एकतिर रा अर्कोतिर म लेखेको रहेछ। त्यो जोड्दाखेरि राम भन्ने देखियो। अहो, यो त भगवानका भक्तको घर रहेछ भन्ने विचार गरेर हनुमानजी त्यहाँभित्र प्रवेश गर्नुभयो। विभीषणसँग भेट भयो। त्यसपछि विभीषणले बताए अनुसार हनुमानजी अशोक वाटिका पुग्नुभयो। अशोक वाटिका पुगेर भगवती सीतासँग यथोचित मिलन गर्नुहुन्छ, भेट गर्नुहुन्छ। भगवान रामले पठाउनु भएको अंगुठी प्रदान गर्नुहुन्छ। माता, हजुरको आज्ञा भयो भने आज नै म रावणलाई मारेर अनि म हजुरलाई लिएर जान्छु भन्दा भगवती सीताले मान्नु भएन। कारण के थियो, किन त्यसरी गर्नुभयो त भन्दा जसको काम जे हो, जसको कार्य जे का लागि खटिएको हुन्छ उसैले त्यो काम गर्नु त्यो उपयुक्त मानिन्छ अरे। भगवान रामको अवतार भएको नै रावणको वध गर्नका लागि छ। रावणको अत्याचारबाट पृथ्वीलाई त्यो भारबाट मुक्त गराउनु छ अनि अरूबाट त्यो कार्य नहोस् भन्ने विचार गर्नुभयो। अनि भगवान राम नै आउनुपर्छ मर्यादाको हिसाबले पनि, म कसैसँग जान्न भनेर त्यस्तो प्रतिज्ञा गरेपछि यता हनुमानजीले विचार गर्नुभएछ, अब श्रेष्ठ व्यक्ति त्यो हो जसले एउटा कामका साथमा अर्को पनि गर्छ। विचार गर्नुभयो अर्को चाहिँ के काम गरेर जाउँ त भनेर सोच्नु भएको। आमालाई भन्नुभएछ, सीता मातालाई, आमा मलाई त भोक लागेको छ, के गरौँ भन्नुभयो अरे। त्यसो भए हनुमान अब तिमी जाऊ, त्यहाँ परतिर एउटा वाटिका छ, त्यहाँ वाटिकामा गएर फलहरू खाएर तिमी प्रस्थान गर्नु भन्नुभएको थियो। फलहरू खाँदै त्यहाँका सबै उग्र गर्न थाल्नुभएछ, भत्काउँदै आधा आधा फल खाँदै फ्याँक्दै, त्यहाँका रुखहरू उखेल्दै मिल्काउँदै अपार शक्ति छँदै थियो। त्यो देखेर रावणका सैनिकहरू आइपुगे, बाँधेर लिएर गएछन् अरे। ब्रह्मास्त्र नै प्रहार गरेपछि हनुमानजी पनि बाँधिनु भयो अरे। यद्यपि ब्रह्माजीकै वरदान थियो हनुमानजीलाई, ब्रह्मास्त्रले पनि तिमीलाई केही गर्न सक्दैन है भन्ने।
किन त्यस्तो, किन बाँधिनु भयो त भन्दा ब्रह्माजीको सम्मानका लागि हनुमानजी बाँधिनु भयो। त्यहाँबाट जब गइसकेपछि अनेक प्रकारका त्यहाँ वाद विवाद भएका छन् रावणसँग। अब यसलाई के गर्ने होला भन्ने विचार गरे। यसलाई अब मृत्युदण्ड दिइयोस् भनेर रावणले मृत्युदण्डको घोषणा गरेको थियो। विभीषण उठेर भन्नुभयो, महाराज, तपाईको बेइज्जत हुनुभन्दा नभएको राम्रो, हामी सबै तपाईको हित चाहन्छौँ। यो भनेको रामले पठाएको दूत हो। अब त्यो दूत सैनिकलाई मार्नु तपाईलाई शोभा दिँदैन प्रभु, त्यसकारण यसलाई मार्नु हुँदैन, बरु के भन्नुहुन्छ त्यही प्रकारको उचित दण्ड दिइयोस् भन्नुभएको थियो। ठिकै छ, त्यसो भए के दण्ड दिने त भन्दा हनुमानजीले पनि आफ्नो पुच्छर यसो समाउनुहुन्छ अरे, त्यसैमा मोह गरे जस्तो। अनि रावणले पनि विचार गरेछ, ए बाँदरको धेरै आसक्ति भनेको आफ्नो पुच्छरमा हुँदो रहेछ, ल्याओ सबै कपडाहरू भनेर खोप कपडाहरू बेरेर मट्टीतेल आदिहरू ज्वलनशील पदार्थहरू त्यहाँ लगाइयो। अनि हनुमानजीले पनि आफ्नो पुच्छर बढाउँदै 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 जानुभएछ। लामो भइसकेपछि ती कपडाहरू बेरिएको छ, ज्वलनशील पदार्थहरू त्यहाँ छन्, आगो लगाइयो। हनुमानजीले पनि विचार गर्नुभयो, अब यही हो मौका भनेर माथि उडेर जानुभएछ। सबैतिर जति पनि ती भवनहरू थिए ती सबै भवनतिर आफ्नो पुच्छर डुलाउँदै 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 सबै भवनहरूलाई जलाइदिनु भयो। यो के हुन लाग्यो नि भनेर सबै लङ्कावासीहरू चकित हुन लागे। हनुमानजीले एउटा घर बाहेक, विभीषणको घर बाहेक अरू सबै जलाइदिनु भयो अरे। अनि त्यसपछि समुद्रमा त्यो पुच्छर चोबेर त्यो अग्निलाई शान्त गराउनु भयो। यता भगवती सीतासँग फेरि भेट गरेर खुसीको खबर लिएर आउनुभयो हनुमानजी। भगवान रामसँग मिलेर खुब उत्सव मनाउँछन् बानरहरू। त्यसपछि सेतु बन्धन गर्ने कुरा भयो। सेतु बन्धन गर्ने कुरामा पनि अब भगवान रामले विचार गर्नुभएको, रामेश्वर भन्ने स्थानमा आएर भगवान शिवजीको आराधना गर्नुभयो भगवान रामले। यता समुद्रसँग प्रार्थना गर्नुहुन्छ अरे, समुद्र देवता हामीले त मैले पारी जानु छ, के गर्ने भनेर प्रार्थना गर्नुभएको, खुब पूजा गर्नुहुन्छ। 3 दिन भइसक्यो मान्दैनन् समुद्र। ए मेरो पराक्रमलाई तिमीले नजानेको भनेर धनुषमा बाण राखेर उज्याउनु भएको थियो अरे। तुरन्त समुद्र देवता प्रकट भएर, महाराज मबाट गल्ती भयो, मैले चिन्न सकिनँ, त्यसकारण माफ गर्नुहोस् भन्दै माफी माग्नुभयो। अब त्यसो हुँदा नल र नील गरेका जो बानर छन् तिनीहरूलाई विशेष विश्वकर्माको आशीर्वाद छ, उनीहरूलाई यहाँ बोलाएर सेतु बन्धन गरेर हजुर पार गर्नुहोस् भनेर आज्ञा दिएपछि त्यस्तै गरी कर्म गरियो। त्यहाँ बानरहरूले पनि भगवान रामको नाम लेख्दै लेख्दै ती शिलाहरू राखेछन्। ती शिला अडिँदै अडिँदै गए, त्यहाँ सेतुको निर्माण भयो, पुलको निर्माण भयो। त्यही पुलका माध्यमबाट भगवान राम सबै सेनाहरू सहित पार गर्नुहुन्छ। लङ्कापुरी पुगिसकेपछि घमासान युद्ध हुन्छ। रावण, कुम्भकर्ण आदि गरेका ती विराट विराट ठुला ठुला राक्षसहरूको पनि वध गरेर भगवान श्री रामचन्द्रले भगवती सीतालाई अग्नि परीक्षाका माध्यमबाट पवित्रीकरण गरेर अनि त्यसपछि फर्काएर लिएर आउनुहुन्छ। उता विभीषणलाई राज्य दिनुहुन्छ अरे। अनि यता अयोध्या पाल्नुभयो। अयोध्यामा ठुलो खुसीको माहौल छायो। धेरै वर्षपछि भगवान श्रीराम आफ्नो कर्म त्यो पुरा गरेर पाल्नु भएको छ। ठुलो उत्सव छ अरे। यता आफ्नै भाइ भरतको बारेमा बुझ्नु भएको त भरतले गोमूत्र यावकं श्रुत्वा भ्रातरं वल्कलाम्बरम्, त्यो 14 वर्षसम्म बीचमा भेट गर्न जानुभएको थियो भरत, पिताको खबर लिएर, प्राण छुटेको खबर लिएर। त्यति बेला भगवान रामले आफ्नो खराउ दिनुभएको रहेछ। यसैलाई राज्यमा राख्नु, म त राज्यमा बस्दिनँ भन्नुभएको रहेछ। यता भरतले पनि तिनै खराउलाई राजा मानेर सिंहासनमा राखेर अनि गाईको गौतमा जौ पकाएर खाएर बस्नु भएको रहेछ। अनि आफूले शरीरमा पनि वल्कल अम्बर, रुखका बोक्राहरू शरीरमा राखेर अत्यन्त साधुताको जीवन बिताइरहनु भएको रहेछ, तपस्या। अनि यो सुनेर अत्यन्त भगवान राम धेरै चिन्तित पनि हुनुभयो, अहो यत्रो त्याग मेरा भाइको भनेर। पछाडि भगवान श्री राम स्वयं राजा बनेर राज्य गर्न लाग्नुभयो। उता कालान्तरको कुरा हो, भगवती सीतालाई एक दिन भन्नुभएछ, अरे देवी, अब तिमी के चाहन्छौ भन्दा, प्रभु अब मलाई पुत्रको खाँचो छ, सन्तान भए हुन्थ्यो भन्नुभयो अरे। अनि तर एउटा प्रतिज्ञा छ भन्नुभयो अरे भगवती सीताले। के प्रतिज्ञा देवी भन्दा, मेरा यी छोराहरूलाई चाहिँ, मबाट जन्मिएका पुत्रहरूलाई, सन्तानलाई म ऋषिकुलको आचार सिकाउन चाहन्छु भन्नुभयो अरे। राज्यकुलका त हजुरहरू भइहाल्नुभयो, राजकुमार बनाउने होइन, यिनीहरूलाई ऋषिकुमार बनाउन मन छ मलाई। ऋषिहरूको जुन आचरण छ जंगलमा बस्ने ऋषिहरूको, त्यही अनुसार म तपस्या गराउन चाहन्छु भनेपछि ठिकै छ देवी तथास्तु भनिदिनु भएको रहेछ भगवान श्री रामले। अनि त्यसपछि एउटा केही न केही त बहाना चाहियो। तिनै बहानाहरूका माध्यमबाट भगवान रामले पनि भगवती सीतालाई जंगल लगेर छोड्ने निर्देशन दिनुभयो। लक्ष्मणजी गएर छोडेर आउनुभयो। भगवती सीतालाई त्याग गर्नुमा भगवान रामले, भगवती सीताले नै त्यो भगवान रामसँग प्रतिज्ञा गराउनु भएको थियो, उहाँकै इच्छा अनुसार गरिएको कर्म हो त्यो। अनि उता वाल्मीकि ऋषिको कुलमा दुईजना कुमारहरू कुश र लव नाम गरेका भगवानका पुत्रहरू त्यहाँ पालिन थाले, हुर्किन थाले, अनेक प्रकारका शिक्षा दीक्षा आदिहरू दिनुभयो। यसरी भगवानले धेरै वर्षसम्म त्यहाँ राज्य गर्नुभएछ। त्यो राज्य गर्ने क्रममा सीतालाई त्याग गरिसकेपछि पनि ठुला ठुला यज्ञहरू गर्नुभयो अरे। पत्नी बिना यज्ञ गर्नु हुँदैन भन्ने विधान छ शास्त्रको। पत्नीलाई दक्षिण भागमा राखेर मात्रै ठुला ठुला यज्ञहरू गर्ने अधिकार छ। यदि पत्नी नभएको स्थानमा के गर्ने त भन्दा सुनको प्रतिमा बनाउने, त्यो प्रतिमामा आफ्नो पत्नी भनेर प्रतिष्ठा गर्ने, त्यसपछि अनि मात्रै यज्ञ गर्ने, त्यो प्रतिमालाई दाहिने भागमा राखेर। त्यो विधान भगवान रामले पनि त्यही अनुसार गर्नुभएको रहेछ। कति हो कति लाखौं यज्ञ गर्नुभएछ भगवान रामले, त्यतिवटी नै कन्याहरू ती पत्नीहरू बनाउनु भएछ, सुनका प्रतिमाहरू। त्यहाँ त भगवान रामको स्पर्श पाएका कारणले गर्दा ती मूर्तिहरूमा प्रतिष्ठा भएकै छ, उनीहरूमा जीवत्व आएछ अरे। प्रभु अनि हजुरले बनाउनु भएका हामी पत्नीहरू हामी चाहिँ कहाँ जाने त, अब हामीलाई त हजुरले बनाउनु भएको हो नि भन्दा, त्यसो भए ठिकै छ, मेरो यो अवतार भनेको मर्यादा पुरुषोत्तमको अवतार हो। अब अर्को द्वापर युगमा म आफै कृष्ण बनेर आउँछु, त्यति बेला तिमीहरू गोपी बनेर आउनु है, अनि त्यति बेला म तिमीहरूलाई स्वीकार गर्नेछु भनेर भगवानले आज्ञा दिनुभएको रहेछ। तिनै त्रेता युगमा भगवान रामले बनाएका ती पत्नीहरू विग्रहहरू द्वापर युगमा गोपी बनेर आए, यस्तो प्रमाण उपलब्ध हुन्छ। अनि यता चार भाइका वंश आदिहरूको वर्णन गरिन्छ। निमि राजा हुनुभएछ एकजना, उहाँले गुरु वशिष्ठलाई यज्ञका लागि निमन्त्रणा गर्नुभएछ। यता वरण गर्नुभयो, गुरुलाई पनि याद आएछ, ओहो इन्द्रले पनि एक दिन पो बोलाएको थियो, मैले त भुजुक्कै बिर्सिएछु, त्यही पनि यी भनेका यहाँका मात्रै भए, पृथ्वीका राजा भए, इन्द्र भनेको त स्वर्गको राजा, अलिक दक्षिणा पनि अलिक धेरै आउँछ, आफू चाहिँ म उहाँ गएर आउँछु है भनेर एक ठाउँ वरण भएर अर्कोतिर जानुभएछ। अनि उहाँबाट आउँदाखेरि भरे यहाँ यज्ञ सकिएको छ। हेर हेर तिमीले यो के गरेको, मलाई वरण गरेर अनि आफै यज्ञ सक्ने भन्दा, तपाईँ चाहिँ एक ठाउँ वरण भएर फेरि अर्को ठाउँ किन वरण हुन जानु परेको थियो त भनेर परस्पर विवाद भयो, परस्पर देहपात हुने, श्रापाश्राप हुन गयो।
कालान्तरमा त्यसै देहलाई मन्थन गरेर त्यहाँबाट विदेह नाम गरेका जनक जन्मनु भएको छ। अनि जनक अनेक प्रकारका हुनुहुन्छ। जनक भनेको एउटा पदको नाम हो, राजा भने जस्तै जनक पनि पद हो। सीताका पिता जो हुनुहुन्थ्यो उहाँको नाम चाहिँ शिरध्वज नाम गरेका जनक हुनुहुन्थ्यो। शिरध्वज, कुशध्वज, विदेह आदिहरू यी जनकका नामहरू हुन्। त्यो पदका, उहाँका त्यो जनक भनेको पद हो। अब चतुर्दश अध्यायबाट चन्द्रवंश सुरु हुन्छ। बुधका पुत्र पुरुरवा, पुरुरवाले उर्वशीसँग विवाह गरेर भोग विलास आदिहरू गर्दा पनि केही पार लागेन, कहिल्यै पनि त्यो आसक्ति छुटेन अरे उहाँको। अनि अन्त्यमा वैराग्यका कथाहरू सुनेर उहाँले फेरि कालान्तरमा आफ्नो शरीर त्याग गर्नुभएको छ। यता त्यही चन्द्रवंशमा परशुराम जन्मनु भएको, जमदग्निका पुत्र हुनुहुन्थ्यो परशुराम। परशुरामले पृथ्वीलाई 21 पटकसम्म परिक्रमा गरेर आमाको त्यो रोदन सुन्न नसकेर त्यसैलाई बहाना बनाएर क्षत्रियहरूको ती दुष्ट राजाहरूको संहार गर्नुभएको छ। ती प्रसङ्गहरू यहाँ रहेका छन्, जसले एकपटक आफ्नो पिताको आज्ञा अनुसार आफ्ना माता सहित अरू दाजुभाइलाई पनि हत्या गरिदिनु भएको थियो। भएछ के भने जमदग्नि ऋषि सन्ध्या वन्दन गर्न भनेर बस्नु भए, देखिँदैदेखि सूर्यको उदय हुन्जेलसम्मको समय, त्यो सन्ध्या वन्दनको समय, यता मुहूर्त छुट्न लागिसक्यो, पानी लिएर आऊ भनेर पठाउनु भएको थियो आफ्नी पत्नीलाई। उता गएर एउटा केही नृत्य आदि भइरहेको रहेछ, त्यो हेरेर त्यत्तिकै अल्मलिनु भएछ जमदग्नि ऋषिकी पत्नी चाहिँ। यता ऋषि पर्खेको पर्खे हुनुहुन्छ, पछाडि आउनुभयो जसो तसो गरेर, कहाँ गएकी थियौ यत्रो बेर भन्दा झुट बोलिदिनु भएछ। अरे अहो, मलाई झुट बोल्ने भनेर ती अरू दाजुभाइहरूलाई भन्नुभएछ, हेर तिम्री आमाले मसँग झुट बोलेकी छ, आमाको वध गर भनेर आज्ञा दिनुभयो अरे। अब कसरी पालन गर्ने, अरू दाजुभाइले केही पनि गर्न सकेनन्, यस्तो हामी गर्न सक्दैनौँ। अनि कान्छो छोरो जो परशुराम हुनुहुन्थ्यो, परशुरामलाई भन्नुभएको, परशुराम, यी दाजुभाइले पनि पिताको आज्ञा उल्लङ्घन गरेका छन्, अनि यो तिम्री आमाले पनि मेरो आज्ञा उल्लङ्घन गरेर मसँग मिथ्या बोलेकी छिन्, यी दाजुभाइ सहित तिम्री आमाको पनि वध गरिदेऊ भनेर आज्ञा दिनुभएको थियो। परशुरामले केही कुराको पनि विचार नगरिकन चटाचट सबैलाई गेडिदिनु भयो अरे। अनि त्यसपछि अहो धन्यवाद छ मेरो पुत्र, वर माग, के माग्छौ तिमी भन्दा, पिता मैले त्यत्तिकै यो कर्म गरेको होइन, मलाई हजुरप्रति ठुलो विश्वास छ त्यही भएर गरेको। अब हजुरले वरदान दिनुहोस् कि जस्ताको तस्तै यी आमा सहित यी दाजुभाइहरू सबै जस्ताको तस्तै बिउजिनुहोस्। अनि अर्को वरदान, मैले यसो गरेको भन्ने कुरा थाहै नहोस् कसैलाई पनि भन्ने यसरी दुईवटा वरदान माग्नुभयो। तथास्तु भनेर यो मैले तिम्रो गरेको मैले गरेको परीक्षा पनि थियो भनेर जमदग्नि ऋषि त्यसरी प्रसन्न हुनुभयो। कालान्तरमा उहाँले 21 पटक पृथ्वीको परिक्रमा गर्दै गर्दै सबैको संहार गर्नुभएको छ। यता ऐलका ज्येष्ठ पुत्र हुनुभयो आयु नाम गरेका, आयुको वंशको वर्णन गरिन्छ। नहुष पुत्र ययाति हुनुभयो। ययातिको देवयानी र शर्मिष्ठासँग विवाह भएको प्रसङ्ग यहाँ रहेको छ। अनि राजा ययाति र देवयानी अत्यन्त धेरै विषय भोग आदिमा निर्लिप्त रहने, तर अन्त्यमा विरक्त भएर यो विषय वासना भनेको संसारमा कहिल्यै पनि नसकिने रहेछ। शरीर वृद्ध भएर जान्छ तर पनि त्यो विषय वासना भनेको हमेसा रहिरहने। यसरी वैराग्य वैराग्यता प्राप्त गरेर कालान्तरमा उहाँहरूले पनि आफ्नो शरीर त्याग गर्नुभएको छ। पुरुवंशीय दुष्यन्त शकुन्तलाबाट राजा भरतको जन्म भएको छ। मुख्यतया भारतीय इतिहासमा तीनवटा भरतको प्रसङ्ग छ। पहिला भरत, जसको नामले यो भारतवर्ष भनेर नाम रहन गयो, जड भरत भनेर जसलाई हामी चिन्छौँ। दोस्रो भगवान श्री रामचन्द्रका भाइ भनेर आउनुभयो, उहाँ पनि भरत। अनि अर्का भरत जो दुष्यन्त र शकुन्तलाबाट जन्मिनु भएको भरत नाम गरेका हुनुहुन्थ्यो। यता भरद्वाजको वंशमा रन्तिदेव आदि नाम गरेका प्रतापी राजाहरू हुनुभएको छ। ती राजा अत्यन्तै धेरै दानी। एक दिन भगवान ब्रह्मा विष्णु महेशले नै उहाँको परीक्षा लिनुभएछ र पनि त्यो परीक्षामा पास हुँदा धन्य भनेर खुब आशीर्वाद दिएर ब्रह्मा विष्णु महेश तिनैजना जानुभएको छ। यता पाञ्चाल आदि नाम गरेका अनेक अनेक देशहरूका राजाहरूको बारेमा यहाँ वर्णन गरिन्छ। ययातिका अनु, द्रुह्यु, तुर्वसु र यदु नाम गरेका पुत्रहरू रहेका थिए। उनीहरूको बारेमा यहाँ वंश वर्णन छ। यदुवंशी विदर्भी आदि राजाहरूको वंश वर्णन गर्दै गर्दै अब त्यसै यदुवंशमा महाराज हुनुभएछ एकजना वसुदेव नाम गरेका, उता उग्रसेन पनि हुनुभयो। अत्यन्तै परम धार्मिक हुनुहुँदो रहेछ। भगवानले त्यही कुलमा गएर जन्म लिनुभयो, भगवान श्री कृष्ण बनेर जन्म लिनुभयो। त्यसपछि धेरै लीलाहरू गरेर यो धराधामलाई त्यागेर जानुभयो भनेर यसरी छोटो तरिकाले बताउनु भएछ अरे शुकदेव महाराजले राजा परीक्षितलाई। परीक्षितजी भन्नुहुन्छ, महाराज, भगवान श्रीकृष्णका ती मनोरम कथाहरू विस्तार रूपले मलाई सुनाइदिनुहोस् न भनेपछि अब दशम स्कन्ध प्रारम्भ हुन्छ। आउनुहोस्, एउटा भजनमा छमछमी नाचौँ अनि त्यसपछि हामी दशम स्कन्धमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
दशम स्कन्ध प्रारम्भ हुन्छ। वसुदेव महाराज हुनुहुन्थ्यो। उहाँको जब विवाहको समय भयो, यता देवकी देवीसँग विवाह गर्ने निर्णय भएछ। कंसकी आफ्नै बहिनी नभए तापनि उसले विचार गरेछ, अब समाजलाई देखाउनका निम्ति भए पनि मैले केही न केही गर्नु पर्यो भन्ने विचार गरेछ। किन त्यस्तो गर्नु पर्यो भन्दा आफ्नै पिता उग्रसेनलाई बन्धनमा पारेर राजा बनेर आफै राज्यको अभिषेक आफैले लिएको रहेछ कंसले। अनि त्यो समाजमा अपच्य भयो। राज्याभिषेक भनेको त पुरा देशका व्यक्तिहरूले, समाजका व्यक्तिहरूले प्रतिष्ठित तरिकाले गर्नुपर्ने हो। त्यसरी हुन सकेन, यो नियम विरुद्ध भयो भनेर विरोध गर्दा रहेछन् समाजका व्यक्तिहरूले। अब त्यो विरोध टाल्नका निम्ति पनि के गर्ने त भन्दा एउटा केही न केही कार्यक्रमको बहाना गरेर सबैलाई खुब धन सम्पत्ति आदिहरू दिने र सबैको मुख पनि टालिन्छ, सबै ती विरोधीहरू पनि समर्थकको रूपमा परिणत हुन्छन् भन्ने विचार गरेछ अरे कंसले। अब यता वसुदेवलाई बोलाइयो, जन्ती लिएर आउनुभएछ। विवाह कर्म दरबारबाट नै सम्पन्न गराउन लाग्यो। अब विचार गरेछ, सबै मैले धेरै खर्च पनि गरेको छु, यो व्यक्तिहरूले देखिरहेका छन्, म आफै अब बहिनीप्रतिको प्रेम देखाउनका लागि, समाजलाई देखाउन भए पनि म आफै पुर्याउन लिएर जान्छु भन्ने विचार गरेछ अरे। उहीसम्म छोड्नका लागि रथ तयार गरेछ। विवाह सम्पन्न गरेर जाँदा जाँदै अब बाटामा पुगेपछि एउटा आकाशवाणी भयो अरे। कस्तो आकाशवाणी भन्दा, अरे दुष्ट कंस, त जसलाई अहिले लिएर जाँदैछस् त्यसैको आठौं गर्भबाट तेरो मृत्यु हुन्छ, तेरो अभिमान त्यागिदे भन्ने खालको उसले आकाशवाणीबाट शब्द सुनेपछि ऊ आत्तिएछ अरे। अहो, यो त गर्नु नहुने काम पो मैले गरेछु भनेर अब यसैको गर्भबाट जन्मिएको आठौं गर्भले मलाई मार्ने भनेपछि त देवकीलाई नै मार्नु पर्यो भनेर तलवार समातेछ र देवकीलाई उज्याउन लागेछ अरे। अब बाँसै नभएपछि त बाँसुरी कहाँबाट बन्ने र कहाँबाट बज्ने र होइन, त्यस्तो विचार गरे उसले। वसुदेवले तुरन्त उठेर प्रतिकार गर्नुभयो, दाजु तपाईँ यो मथुराको राजा महाराज कंस यति बलवान, यति समर्थशाली भनेर कहलिनु भएको छ, अनि आज भर्खरै विवाह गर्दै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ आफ्नै बहिनीको, घरसम्म पुर्याउन नपाइकन तपाईले यदि हत्या गर्नुभयो भनेदेखि तपाईलाई समाजले भोलि के भन्छ, त्यसको ख्याल गर्नुभएको छ भन्दा त्यो त छैन। त्यसो भए एउटा काम गरौँ, तपाईलाई यसको आठौं गर्भले त्यो समस्या हो भनेदेखि ठिकै छ नि त, सबै सकिनुभन्दा केही न केही बच्नु पनि त राम्रो हो अरे नि त। सर्वनाश भन्दा अर्धनाश जाति भन्ने उखान छ नि। त्यस्तै अब यहाँकोबाट जन्मिएको गर्भ म तपाईलाई प्रदान गरौँला बरु, तर बहिनीलाई नमार्नुहोस्, यो नियम विरुद्ध हुन्छ, शास्त्र विरुद्ध हुन्छ, समाज विरुद्ध हुन्छ, त्यसकारण यस्तो कर्म नगर्नु भनेर सम्झाएपछि उसले विचार गरेछ, अब यसलाई आफ्नै बन्धनमा राख्नु पर्यो भनेर पाता कसेर लगेर एउटा जेल खानाभित्र लगेर बन्धनमा पारेर राखेछ अरे कंसले देवकी वसुदेव दुवैलाई। कंस भनेको अभिमान हो भक्तजन। जब अभिमानता धेरै बढेपछि त्यो अभिमानताले गर्न हुने काम पनि गर्न प्रेरित गर्छ, गर्न नहुने पनि गर्न प्रेरित गर्छ। समाजमा पच्य काम गर्न पनि उसले अघि बढ्छ भनेदेखि अपाच्य काम गर्न पनि अघि बढ्न सक्छ। यो अभिमानको प्रतीक हो कंस। फेरि यो अभिमान कस्तो हुन्छ अरे भने बाहिरी व्यवस्थाका आधारमा धेरै शक्तिशाली पनि हुन्छ अरे। यदि उसँग सबै कुराहरू धन दौलत आदि सम्पन्न छ भने अभिमान पनि त्यही अनुसारको उच्च कोटिको हुने भयो, धेरै उग्र उग्र कर्महरू गर्ने भयो। यता पाता कसेर बाँधिएका छन् दुवैजना जेलभित्र, त्यही बसेका छन्, परस्पर हेराहेर गर्छन्, के उपाय लाउने होला। ठिकै छ, विधिको विधान नै यस्तै रहेछ भने हामीले के पो गर्ने र भनेर परम सन्त हुनुहुन्छ वसुदेव पनि। कालान्तरमा एउटा पुत्र जन्मिएछ अरे। अब त्यो पुत्र जन्मिने बित्तिकै आफूले गरेको प्रतिज्ञा अनुसार लिएर जानुभएछ, च्यापेर रुँदैछ बालक, लिएर जानुभयो। दाजु कंस महाराज, मैले गरेको वचन अनुसार हजुरलाई ल्याएर यहाँ टक्र्याउँदैछु, अब यो यसलाई जे गर्नु छ हजुरले गर्नु भनेर दिनुभएको थियो। रुँदै रुँदै आँसु खसाल्दै कंसले विचार गरेछ, दुष्टलाई पनि कहिले काहीँ चाहिँ दया पनि जाग्छ अरे क्या। अति दुष्ट क्रूर भए तापनि उभित्र केही मात्रामा दया पलायो। अनि ठिकै छ, यो वसुदेव त साह्रै सोझो पो रहेछ, सज्जनै रहेछ, मैले जे भनौँ त्यही मान्ने, ठिक छ, तिमी अब फर्काएर लिएर जाऊ, तिम्रो छोरो यो चाहिँदैन, आठौं नम्बरको चाहिँ मलाई तुरन्त चाहिन्छ है, जसरी भए पनि भनेछ अरे। प्रतियातु कुमारोयं न ह्यस्मादस्ति मे भयम्, यसबाट त मलाई के डर र, आठौं गर्भ मलाई लिएर आऊ भनेर पठाइदिन लागेको थियो। यता नारदजी पनि केही छिनमै त्यहाँ पुग्नु भएछ। अब नारदजीले पनि प्रेरणा गरिदिनु भयो। नारदजीसँग वार्तालाप गर्दा गर्दै देवताहरूको चाटुकारिताको बारेमा कुरा भएछ। देवताहरूका वचनहरू पनि अत्यन्त कुटिल हुन्छन्, सीधा मार्ग उनीहरूले देखाएका हुँदैनन् भन्ने प्रसङ्गहरू निस्कियो। गणना आदिहरूको कुरा हुँदाखेरि देवताहरूले त उनीहरू आफ्नो अनुसार अनुकूल बनाउनको लागि जस्तो पनि निर्णय लिन सक्छन्। तिमीलाई पनि आठौं गर्भ भन्नाले वरिपरि गोलो राखेर सबैतिरबाट गन्दा 8 नम्बर कुन हो भन्ने ख्याल हुँदैन, त्यो जुन पनि बन्न सक्छ, त्यसकारण तिमी आफै बुझ भनिदिनु भएछ। यता वार्तालापमै कंसले विचार गर्यो, अहो मलाई त यो त चाहिने कुरा पो गरे त नारदले, ख्याल ख्यालमै ठुलो शिक्षा दिएर गए भन्ने विचार गर्यो।
तुरन्त फेरि फर्काएका ती वसुदेव खुसी हुँदै लिएर जाँदै थिए आफ्नो पुत्रलाई काखीमा च्यापेर। तुरन्त आफ्ना सैनिकहरूलाई आदेश दिएछ, त्यसलाई फर्काएर लिएर आओ भनेर। फेरि फर्काएर लिएर आइयो। च्याप समातेर त्यो सानो नाबालिग शिशु, त्यसलाई भुइँमा ढुङ्गामा पछारेर वध गरिदियो। अब यसै गरी यही क्रमले 1, 2, 3 हुँदै हुँदै 6 जना बालकहरूको उसले हत्या गरिदिएको छ। उनीहरूको जन्म आदि अनुसार कस्ता कस्ता तिनीहरू को हुन्, के नाम रहन्थ्यो उनीहरूको भन्ने विषयमा कीर्तिमन्तं सुषेणं च भद्रसेनमुदारधीः। पहिलो छोराको नाम कीर्तिमान हुन्थ्यो अरे। न्वारन त यद्यपि गर्न पाएनन्, तर जन्म नक्षत्र अनुसार हेर्दा कीर्तिमन्त, सुषेण, भद्रसेन, ऋजु, सम्मर्दन, भद्र, यसरी यी छोराहरू भए। ती सबैलाई मारिदियो कंसले। अब सातौं नम्बरको पालो आएछ, त्यति बेला स्वयं भगवान संकर्षण आउनुभएछ अरे। संकर्षण स्वयं आएर गर्भभित्र प्रवेश गर्नुभयो देवकीको। अब त्यहाँबाट भगवानले विचार गर्नुभएछ, त्रेता युगमा पनि लक्ष्मण बनेर आउनुभएको थियो। प्रथमो अनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामेति कलौ रामानुजो मुनि भनेर यसरी स्मृतिहरूमा प्रमाण पाइन्छ। पहिलो अवतार भगवानका जुन शेष शय्या हुनुहुन्छ, उहाँ अनन्त स्वरूपमा हुनुहुन्छ। दोस्रो अवतारमा त्रेता युगमा भगवान शेष स्वयं लक्ष्मण बनेर आउनुभयो अरे। अनि द्वापर युगमा भगवान कृष्णका दाजु बनेर बलराम बनेर आउनुभयो। संकर्षण स्वयं, संकर्षण भनेको सम्यक्तया कर्षति इति संकर्षण। यसका धेरै अर्थहरू हुन सक्छन्। जस्तै संकर्षणको एउटा अर्को अर्थ के हुन्छ भने चुम्बकीय शक्ति पनि हुन्छ, जसले सबैतिरबाट तानेर सबैतिर त्यो आफ्नो ऊर्जाको बलले यो संसारलाई अडियाएको छ। त्यो शक्तिको नाम हो संकर्षण। अनि यता संकर्षणलाई भगवानले आज्ञा दिनुभयो, तपाईले यहाँ बस्नु हुँदैन, अब रोहिणीको गर्भमा जानुपर्छ भनेर आज्ञा दिनुभएछ। यता योग मायाको प्रभावद्वारा त्यो गर्भलाई अन्तै स्थान परिवर्तन गराइएछ, रोहिणीको गर्भमा सारियो। अब भगवान स्वयं जब आउने बेला भयो यस धराधाममा, त्यति बेला सबैतिरका वायु आदिहरू देवताहरू सबै एकत्रित भएर बसेका छन् प्रतीक्षामा। देवताहरूलाई हाहाकार भएको छ अरे कंसको अत्याचारले गर्दा। कंसले के गर्छ भन्दा पहिलो कुरो त उसले यो धर्मको मूल भनेको नै विष्णु भएका कारणले गर्दा विष्णु परक यज्ञहरू सबै ध्वस्त गराउँछ अरे। मूलं हि विष्णुर्देवानां यत्र धर्मः सनातनः तस्य च ब्रह्मगो विप्राः तपो यज्ञाः सदक्षिणाः। मूल भनेको सनातन धर्मको विष्णु हो, अनि त्यसका अङ्गहरू भनेका को को हुन् त भन्दा ब्राह्मण, गाई, अनि ठुला ठुला ज्ञानी सन्तहरू, यज्ञ याग आदि कर्महरू, यी विष्णु परक कर्म भएका कारणले गर्दा यदि त्यसको शक्ति ह्रास गराउनु छ भनेदेखि यी यज्ञ आदिहरू हुन दिनु हुँदैन भनेर ठुलो अत्याचार पनि गरेको थियो। विप्रा गावश्च वेदाश्च तपः सत्यं दमः शमः। विप्रहरू ब्राह्मणहरूको हत्या गर्नु, गाईहरूको हत्या गर्नु, सत्य बोल्न नदिनु, सत्यता लुकाउने काम गर्नु इत्यादि इत्यादि, यसरी उसले ठुलो अत्याचार गरेको थियो। आफ्ना सैनिकहरू खटाउँदै खटाउँदै अब त्यो अत्याचार सहन नसकेका ती देवताहरूले, समय पनि आयो, भगवानको प्रतीक्षा हामी गरिरहेका छौँ, भगवानले दिएको त्यो वचन अनुसार अब प्रार्थना गरौँ। भगवान जब गर्भमा प्रवेश गर्नुभयो भन्ने थाहा पाएपछि सबै देवताहरूले गर्भ स्तुति गरेका छन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्यात्मकं त्वां शरणं प्रपन्ना। दिव्य स्तुति गर्नुभएको छ। देवताहरू सबैले भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे सत्य स्वरूप परमात्मा, हजुरभन्दा अलावा अर्को कुनै सत्य हुँदैन। प्रत्येक वस्तुभित्र रहन सक्ने, सारा यो जगतमा व्याप्त भएर रहने अनि सत्य स्वरूप नै अवतार पनि हजुरका जति पनि हुन्छन् ती सबै सत्य स्वरूप अवतारहरू, अमृत स्वरूप हजुरका ती नेत्रहरूमा पनि हेर्दा यस्तो लाग्छ अरे अमृतै वर्षा गर्ने र वास्तवमा अमृत प्रदान गर्ने पनि हजुरकै नेत्र कमलहरू। त्यस्ता सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दैछौँ भनेर देवताहरू दिव्य स्तुति गाउँदैछन्। श्री भागवत भगवानको श्री कृष्णचन्द्र भगवानको
जय हो। जय हो। स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
श्री कृष्णचन्द्र भगवानको। यसरी दिव्य देवताहरू स्तुति गर्छन् अरे। सा देवकी सर्वजगन्निवास निवासभूता नितरां नरेजे भोजेन्द्रगेहेऽग्निशिखे वरुद्धा सरस्वती ज्ञानखले यथा सती। देवकी माता पनि सर्वजगन्निवास निवासभूता, साक्षात् परमात्मा नै हामीबाट प्रकट हुनुहुन्छ भन्ने देवकीलाई पनि एउटा ठुलो आश छ, कुनै न कुनै जस्तो सुकै परिस्थिति भए पनि त्यो परिस्थितिका लागि निक्लिने कुनै न कुनै बाटो त अवश्य हुन्छ। एक दिन सबैको समय आउँछ, पर्खिरहनु भएको छ, प्रतीक्षा छ। अब यता कंस कुनै बेला प्रसन्न भए जस्तो हुन्छ, कुनै बेला अति धेरै रिसाएको हुन्छ। बरु त्यो दुर्जन र सर्पहरूमा तुलना गर्दा वरं सर्पो न दुर्जनः, विषालु सर्प र दुर्जनलाई दुवैलाई एक एक ठाउँमा राखेर विचार गर्दाखेरि कुन चाहिँ अलिक राम्रो होला भन्ने तुलना गर्नु पर्यो भनेदेखि बरु सर्प चाहिँ राम्रो हो भन्नु अरे क्या, दुर्जन भन्दा पनि, दुष्ट व्यक्ति भन्दा, शत्रु भन्दा। किन भन्दा सर्पाः दशन्ति काले तु दुर्जनस्तु पदे पदे। सर्पले त्यसको त्यस्तै खालको दिन आएको छ भने मात्रै डस्छ भनेदेखि दुर्जनले त प्रत्येक चालेका पाइला पाइलामा उसले डस्छ। त्यसकारण दुर्जन र सर्पको तुलना गर्दा सर्प नै राम्रो हुन्छ अरे, विषालु सर्प त्यो श्रेष्ठ हो। कंस अति दुर्जन छ अरे, दूषित व्यवहार छ उसको, नामै कंस छ, हेर्नुहोस् त। संसारलाई रुवाउनेवाला, अत्यन्त क्रोधी, अत्यन्त अभिमानी, उसबाट बच्न मुस्किल छ। तर भगवानको कृपा भयो भनेदेखि एउटा लङ्गडो पनि जुन छ त्यो पर्वत, ठुलो ठुलो पर्वत पार गर्न सक्छ। पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। भगवानको कृपा यदि भयो भनेदेखि केही पनि शक्ति नभएका व्यक्तिहरू पनि ठुला शक्तिशाली बन्न सक्छन्, ठुला शक्तिशाली पनि केही नभएको हुन सक्छन्। समय समय अनुसार परमात्माको कृपा अनुसार हाम्रो योग्यता पनि घट्ने बढ्ने यो सबै भइरहन्छ। शृण्वन् गृह्णन् गृणन् संस्मरयन् सचिन्तयन् नामानि रूपाणि च मङ्गलानि। त्यस्ता परम दयालु करुणामय जसका नामहरू लिँदा पवित्र आफ्नो चित्त शुद्ध हुने त्यस्ता परमात्मा हजुरलाई हामी स्वागत गर्छौँ भन्दै देवताहरू स्तुति गरिरहेका छन्। नामानि रूपाणि च मङ्गलानि। भगवानका नाम, भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा स्वरूप त मङ्गलकारक छँदैछ, भगवानको नाम पनि मङ्गल छ अरे, भगवानका ओठहरू पनि मङ्गल छन्, पवित्र छन्, भगवानका ती वाणीहरू पनि पवित्र छन्, भगवानका सबै कुराहरू मङ्गल छन्। अधरं मधुरं वदनं मधुरं, अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसितं मधुरं, नयनं मधुरं हसितं मधुरं,
हृदयं मधुरं गमनं मधुरं, मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्। वचनं मधुरं चरितं मधुरं, वसनं मधुरं वलितं मधुरं, चलितं मधुरं भ्रमितं मधुरं, मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्। वेणुर्मधुरो रेणुर्मधुरा पाणिर्मधुरा पादौ मधुरौ नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरम्। करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं वमितं मधुरं शमितं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं
मधुरं।
गोपी मधुरा मधुरं गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं दिष्टं मधुरं श्रेष्ठं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरम्। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
भगवान स्वयं मधुर हुनुहुन्छ रे, स्वयं पवित्र हुनुहुन्छ। भगवानका नामहरू पवित्र छन्। भगवानले हिँडेको पनि मंगल छ, मधुर छ। त्यसै गरी चलितम मधुरम, गमनम मधुरम, नयनम मधुरम, भगवानका आँखाहरू पनि सुमधुर छन्। ती नेत्रहरू जसका उपर ती आँखाहरू पर्दछन् भने ती व्यक्तिहरू धन्य हुन्छन्। भगवानका दृष्टि त्यति पवित्र कारक छन्। यसरी सारा जति पनि गरेका कर्महरू हजुरलाई नै गएर समर्पण हुने त्यस्ता परमात्मा, अब यो कंसको अत्याचार हामीले सहन सकेनौँ, अब हामीलाई केही न केही त कृपा गरिबक्सियोस्, केही न केही बाटो देखाइबक्सियोस् भनेर खुब स्तुति गर्न लाग्दा भगवानले भन्नुभएछ देवताहरूलाई, देवता हो, अब त्यो समय आइसक्यो, जाऊ अब तिमीहरू कोही गोपाङ्गना बन, कोही ब्रजमा रहने ती ग्वाल बालहरू बन, सबैले आफ्नो कर्म सम्हाल्नु गएर, कोही बानर सेना आदिहरू बन, सबैलाई आफ्नो स्थान अनुसार आफ्नो योग्यता अनुसार पद प्रतिष्ठा दिएर त्यहाँबाट भगवानले यता पठाउनु भएछ। अब भगवान स्वयं, भगवान त त्यो शक्तिको नाम हो। हेर्नुहोस्, जुन शक्ति सर्वत्र व्यापक छ त्यस्तो परमात्माले अवतार लिनुपर्ने किन त? त्यो के त्यति कमजोर छ जुन वैकुण्ठमा बसेर गोलोकमा बसेर पनि त्यो पृथ्वीमा दुष्ट राजा त्यो कंसलाई मार्न नसक्ने हो र भगवान? त्यति त अवश्य गर्न सक्नुहुन्थ्यो होला। तर पनि भगवान किन उहाँबाट यहाँ आउनु पर्यो त, पृथ्वीमै किन आउनु पर्यो भन्दा भगवान आउनुका केही कारणहरू छन्। जस्तै भगवान श्री रामचन्द्र आउनुभयो, भगवती सीता आउनुभयो, सीताले पनि त हेर्नुहोस् त, त्यो रावणबाट हरण भएर जानुपर्ने के थियो र? के सीतामा त्यति शक्ति थिएन त्यो रावणलाई त्यहीँ भस्म गराउने? अवश्य शक्ति थियो। कारण के रहेछ भने ती लङ्कामा बसेका ती राक्षसीहरू परम भक्त रहेछन् भगवती सीताका, जसलाई रावणले जबरजस्ती तिनीहरूलाई नरभक्षी बनाएको थियो, उसका अधीनमा बस्नु परेको थियो। ती राक्षसीहरूको उद्धार गर्नका निम्ति भगवती सीताले धेरै उपदेश गर्नुभएको छ। वाल्मीकि रामायणमा, आनन्द रामायण आदिमा यसका ठुला धेरै धेरै व्याख्याहरू छन्। सीताले ती राक्षसीहरूको उद्धार गर्नका निम्ति त्यो हरणको लीला खेप्नु पर्यो, गर्नु पर्यो। त्यस्तै यता भगवान श्री कृष्ण पनि कंसलाई मार्नका लागि यहीँ आउनुपर्ने आवश्यकता थिएन। ती दुष्टहरूको संहार त भगवानले, जुन भगवानले एक पटक आँखा चिम्लिँदा सारा सृष्टि प्रलय हुन्छ, यसो आँखा खोलिदिँदाखेरि फेरि जस्ताको तस्तै सृष्टि बनाउन सक्ने त्यस्ता परमात्मा आज निर्णय लिनुहुँदैछ, अब म स्वयं यस धराधाममा आउँछु भनेर। अनि भगवानको जन्म हुन्छ कि हुँदैन भन्ने पनि अर्को प्रश्न हुन्छ। यदि हामी जस्तै आमाको गर्भबाट भगवान जन्मिने हो भनेदेखि त हामीमा र भगवानमा के अन्तर रह्यो र होइन? भगवान पनि त्यसै गरी आमाको गर्भबाट जन्म लिनुहुन्न अरे। भगवानको यद्यपि भन्नका लागि हामी जन्म अष्टमी भन्छौँ, त्यो प्राकट्य उत्सव हो। भगवान प्रकट हुनुहुन्छ, न कि जन्म लिनुहुन्छ। अनि कसरी त फेरि यहाँ अनेक अनेक प्रसङ्गहरू छन् भगवानको प्रादुर्भाव हुनुमा। आमा बुबा भनेर यी फेरि कसरी यी नाताहरू जोडिन गए त भन्नुहुन्छ भने भगवानले आफ्नो लीलामा गर्भे च वायुना पूर्णः विलुप्तो भगवान हरिः। ऋग्वेद आदिहरूले व्याख्या गर्छन्, स्कन्द पुराण आदिमा पनि यो प्रसङ्ग छ। भगवान जब प्रकट हुनुपर्छ भनेदेखि भगवानले कसै न कसैलाई एउटा माता पिताको एउटा भूमिका दिनुहुन्छ र अनि आफू गर्भभित्र नपसेर वायु भरिदिनुहुन्छ अरे। गर्भे च वायुना पूर्ण, गर्भभित्र वायु प्रवेश गराइदिनुहुन्छ। आमालाई पनि लाग्छ हो मेरो छोरो बढ्दैछ हुर्किँदैछ भन्ने, तर प्रकट हुने बेलामा कहिल्यै पनि हजुरहरूले कथामा सुन्नु भएको छ देवकीलाई प्रसव पीडा भएर हैया र आथाथा गर्दै बस्नुभयो भन्दै कसैले सुनाउनु भएको छ? छैन। अनि गर्भभित्र भगवान आउने हुँदाखेरि त्यत्तिकै चाहिँ कहाँबाट आउनुभयो फेरि, होइन? त्यसकारण भगवान सर्वशक्तिमान हुनुहुन्छ। भगवान कसैको गर्भबाट प्रकट हुनुहुन्न। भगवान स्वयं माता पिता बनाएर त्यहाँबाट भगवान प्रकट हुनुहुन्छ, जन्म लिनुहुन्न। भगवानको प्राकट्य उत्सव हो। नृसिंह भगवान पनि स्तम्भबाट प्रकट हुनुभएको छ। यो होइन कि भगवानको पिता चाहिँ खम्बा हुनुहुँदो रहेछ अथवा माता चाहिँ खम्बा हो भन्ने पनि होइन। भगवान कहीँबाट पनि प्रकट हुन सक्नुहुन्छ। त्यस्ता परम शक्तिशाली परमात्मा अणो अणियान महतो महियान, सानोमा सानो पनि बन्न सक्नुहुन्छ, ठुलोमा विकराल, सारा यो ब्रह्माण्ड पनि भगवानकै स्वरूप हो। यसरी त्यस्ता परमात्मा किन आज कृष्ण बनेर आउन कोसिस गर्दै हुनुहुन्छ त भन्दा ती नगरमा भएका, ब्रजहरूमा भएका ती सन्तहरूको कृपा गर्नका निम्ति। भगवान राम जब वनवास जानुभएको थियो त्यति बेला त्यो दण्डकारण्य नाम गरेको क्षेत्र आदिमा भ्रमण गर्ने क्रममा त्यहाँ हजारौं लाखौंका संख्यामा ऋषिहरू तपस्या गरेर बस्दा रहेछन्। अनि लु भगवान रामचन्द्र त आउनुभयो अरे, अनि त्यही पनि सीता चाहिँ हराउनु भएको छ, राम र लक्ष्मण मात्रै आउँदै हुनुहुन्छ भन्ने थाहा पाएछन् ती ऋषिहरूले। भगवानको दर्शन गर्न भनेर आएका रहेछन्। त्यति बेला यसो विचार गरे, भगवान राम सीता खोज्दै हिँड्नु भएको छ, अहो हामी पनि स्त्री बनेका भएदेखि हेर भगवानकी पत्नी बन्न पाउँथ्यौँ। त्यो भाव जागृत भएछ अरे भगवान प्रति ती ऋषि महर्षिहरूको।
अनि त्यो भएपछि भगवान रामले भन्नुभएछ, ऋषिगण हजुरहरू अहिले, म पनि अहिले मर्यादा पुरुषोत्तमको रूपमा छु, हजुरहरू पनि यो तपस्या गर्दै हुनुहुन्छ। यो तपस्याका प्रभावले हजुरहरू अब द्वापर युग आउँदैछ, त्यो द्वापर युगमा हजुरहरू गोपी बनेर प्रकट हुनुहुनेछ। अनि त्यसपछि हजुरहरूको यो तपस्या पूरा गर्नका निम्ति भनेर म कृष्ण बनेर आउनेछु है भनेर भगवान रामले प्रतिज्ञा गर्नुभएको रहेछ। त्यो प्रतिज्ञा पूरा गर्नका निम्ति, ती ऋषिहरूलाई दिएको वचन पूरा गर्नको निम्ति भनेर भगवान स्वयं कृष्ण बनेर आउने निर्णय गर्दै हुनुहुन्छ। नभए त्यो कंसलाई मार्न त भगवानले उहीँबाट सुदर्शन चक्र छोडिदिनु भएको भए पनि त मर्थ्यो नि त। अनेक यस्ता दमन गरेका प्रसङ्ग छन् नि भगवानले। दुर्वासा जब अम्बरीशप्रति क्रुद्ध हुँदाखेरि भगवानले सुदर्शन चक्रै छोडिदिनु भएको थियो त, स्वयं आउनु भएन त्यहाँ। त्यति गर्दा पनि हुन्थ्यो, तर भगवानले त्यसो गर्नु भएन। अब यता समय आउन लागेछ, सबै ती ग्रहहरू एकत्रित भए, निश्चित निश्चित ठाउँमा बस्न लागे। नवैवटा ग्रहहरू। वायुमण्डलमा अर्कै परिवर्तन आएछ अरे। पृथ्वीमा उर्वरा शक्ति अत्यधिक मात्रामा बढ्न लाग्यो, मन्द मन्द वृष्टि हुन लाग्यो, हावाहरू प्रवाहित हुन लागे। सबै यो वातावरण हेर्दा यस्तो लाग्छ अरे सबैले भगवानको अब स्वागत गर्न भनेर बस्दैछन्, प्रतीक्षा गरिरहेका छन्, कति बेला भगवानको प्रादुर्भाव हुन्छ भनेर प्रतीक्षामा छन्। समय भयो, अब भाद्र कृष्ण अष्टमी, अत्यन्त पवित्र दिन, रात्रिकाल पनि भयो, सबै प्रतीक्षा गरिरहेका छन्। देवताहरू स्वर्गबाट हेरिरहेका छन्, आकाशमा आएर आफ्ना विमानहरू रोकेर कति बेला भगवान प्रकट हुनुहुन्छ र हामी पुष्पवृष्टि गरौँ भनेर बसिरहेका छन्। यता अद्भुत यस्तो माहौल बनिएछ पृथ्वीमा। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार्युदायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। अद्भुत बालकको प्रकट भएको देख्नुहुन्छ अरे देवकीले। देवकी शयन अवस्थामा हुनुहुन्छ, उहाँलाई थाहै छैन भगवान प्रकट भइसक्नुभयो भन्ने। उहाँलाई त भगवानले स्वप्न आदिमा दर्शन दिनुभएको थियो। यता वसुदेव हुनुहुन्छ नजिकै। भगवानको जब प्राकट्य भयो त्यति बेला सारा बन्धनहरू पनि टुटेर गए अरे। श्री कृष्णचन्द्र भगवानको जब भगवान प्रकट हुनुभयो सारा बन्धनहरू छुटे। यता वसुदेवले प्रार्थना गर्न लाग्नुभयो, विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृतेः परः केवलानुभवानन्द स्वरूपः सर्वबुद्धिदृक्। विदितोऽसि भवान् साक्षात् पुरुषः। भगवान कस्तो स्वरूपमा प्रकट हुनुभयो अरे भने शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, दिव्य देदीप्यमान छ अरे। सारा पृथ्वीमा अर्कै आनन्द छायो, सबै जीवहरूप्रति हृदयमा हृदय पग्लिएर आयो अरे। अहो यो के हुन लाग्यो भनेर सबै जीवहरू हर्षित हुन लागे। सारा पशु पक्षी आदिहरू ध्वनि गर्न थाले। यस्तो लाग्छ सबैले भगवानलाई स्वागतका लागि बाजा गाजा आदिहरू बजाइरहेका छन्। तर त्यो कसका लागि भने जो जो भक्तहरू थिए उनीहरूलाई त्यस्तो लाग्यो।
जो दुष्टहरू थिए, कंसका जो दूतहरू थिए, सैनिकहरू, तिनीहरूले केही पनि थाहा पाउन सकेनन्। वसुदेवजी भन्दै हुनुहुन्छ, प्रभु तपाईँ त साक्षात् परप्रभु परमात्मा साक्षात् नारायण नै हुनुहुन्छ। पुरुष भनेको पुरुषे शरीरेषु शेते, जो प्रत्येक घट घट निवासी हुनुहुन्छ त्यस्ता परमात्मा हजुर हो। मेरो यो सामान्य बुद्धिले हजुरलाई जान्न सकिन नि प्रभु, कसरी बुझ्नु मैले भनेर स्तुति गर्नु।